अनि as they say, sometimes discovery happens accidentally. Almost मेरो पनि यो त्यस्तै नै भएको हो। लाइफमा कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि एउटा यस्तो पोइन्ट आउँछ होइन, जहाँनिर चाहिँ गएर चाहिँ अब ल I have to give up, I need to move on भन्ने टाइम आउन सक्छ क्या। अनि त्यस्तो मोमेन्टमा कहिले कहिले एकदम ट्विस्ट हुन्छ क्या एकदम है। मैले आजभन्दा लगभग 2 मन्थ्स अगाडि 19 फेब्रुअरीमा एउटा भिडियो हालेको थिएँ कि don't give up होइन, फेलर्सहरू हुन्छ लाइफमा नि हुन्छ, अब हाम्रो एक्सपेरिमेन्टमा नि हुन्छ। As a scientist I was talking, अनि त्यसलाई रिलेट गरिरहेको थिएँ मैले लाइफसँग होइन। फेलर्सहरू आउँछ, मैले कुनै एउटा मेथडमा काम गरिरहेको छु होइन, मजाले काम गरेँ, अलमोस्ट भयो भनेर ऱ्यापअप गर्न खोजियो, नेपाल गएँ, भ्याकेसन मनाएर आएँ, पछि लास्टमा चाहिँ फाइनलाइज गर्ने बेलामा केही पनि भएन, सबै फ्लप भयो भन्ने कुरा गरेको थिएँ। अनि त्यसमा मैले अब यस्तो हुन्छ तर गिभअप गर्नु हुँदैन, अगाडि बढ्दै जाने हो, सोल्युसन निस्किन सक्छ भनेर अगाडि बढेको पनि थिएँ। त्यसपछि पनि अपडेट गरेको थिएँ कि भएन, स्ट्राटेजी अप्नाइयो त्यो पनि भएन, अर्को स्ट्राटेजी अप्नाइयो त्यो पनि भएन। अनि यो विक चाहिँ अस्ति मैले Monday that I try to give a last shot क्या, एउटा मेरो अन्तिम विकल्प, अनेक स्ट्राटेजीहरू अप्नायो, सबैले काम गरेन क्या होइन। अब एक्जिस्टिङ लिट्रेचरहरू पढियो होइन, अब मैले चाहिँ यो यताको मेरो प्लान्टतिरको साइडलाई क्यान्सरतिर जोडेर क्यान्सर रिसर्चमा भएका केही टेक्निक्सहरू त्यसलाई मैले आफूले एडप्ट गरेर यतापट्टि जोड्दाखेरि पनि डिफ्रेन्ट ट्राई गरेँ, भएन। And then last Monday I gave a last shot. अब यो चाहिँ मेरो फाइनल सर्ट हो, नयाँ तरिका, एक्जिस्टिङ लिट्रेचरमा नभएको कुरा मेरो दिमागले आफैले मैले खेलाएर चाहिँ बायोकेमिस्ट्रीको केही कन्सेप्टहरूलाई युज गरेर जिन, कुनै पनि जिनको न्युक्लियोटाइडहरू हुन्छ नि डिएनएमा होइन, त्यो डिएनएको न्युक्लियोटाइडहरूसँग मैले बायोकेमिस्ट्री खेलेँ क्या। त्यसपछि अब मेरो लास्ट विकल्प यो अन्तिम अस्त्र हो, यो न्युक्लियोटाइडहरूसँग खेल्छु, यसरी खेल्छु कि त्यो रिसोर्सहरू चाहिँ मलाई चाहिएको चिजले मात्र प्रयोग गर्न पाओस्, अर्कोले युज गर्न नपाओस् भनेर म खेलेँ क्या। अनि त्यो खेल्दाखेरि that was my last shot. यसपछि भएन भने चाहिँ अब we have to accept कि हुँदैन भनेर त्योभन्दा अगाडि लास्ट विक मिटिङमा चाहिँ म मेरो बोससँग कुरा गर्दाखेरि मैले यही नै भनेको थिएँ कि I'm going to give a last shot होइन, यसपछि पनि भएन, केही भएन, अप्टिमिस्टिक रिजल्ट आएन भने चाहिँ we need to accept, हामीले एक्सेप्ट गर्नुपर्छ। कहिले कहिले चाहिँ फेलर्सलाई एक्सेप्ट पनि गर्नुपर्छ क्या, त्यसले आफ्नो टाइम वेस्ट मात्रै भइरहेको हुनसक्छ, एनर्जी वेस्ट मात्रै भइरहेको हुनसक्छ भनेर यो लास्ट सर्ट पछि भएन भने चाहिँ हामी एक्सेप्ट गरेर यसबाट हुँदैन भनेर अगाडि बढौँ भन्ने मिटिङमा फाइनलाइज गरियो। And then I gave my last shot अस्ति मन्डे भयो क्या। त्यो दिन म ल्याबमा बेलुका 7 बजीसम्म ल्याबमा थिएँ कि, किनभने that was my last shot, म कुरिरहेको थिएँ, हेरिरहेको थिएँ। And then suddenly something came up, यस्तोसँग आइदियो कि जे खोजेको त्यही भइदियो क्या होइन। यो तपाईँहरूले मेरो यहाँ देख्न सक्नुहुन्छ होइन, यत्रो मैले अनेक थरी गरे हो क्या होइन, त्यो दुनियाँ दिवाना गरे हो, केही गर्दा नि काम लागेको थिएन क्या। अनि भनौँ न अब चाहिँ हुँदैन भनेर गिभ अप गरौँ भनेर बसेको ठ्याक्क समथिङ केम अप अनि दामी रिजल्ट आइदियो। म तपाईँहरूलाई देखाउँछु। अब यसमा चाहिँ मैले भनेको काम के हो भन्दाखेरि म चाहिँ एनजिटी भनौँ न अहिलेको ट्रेडिसनल टर्ममा जिएमओ डिटेक्सन मेथड बनाइरहेको हो मैले, र त्यसमा चाहिँ कुनै पनि मेथडले अब डिटेक्ट गर्न सकिरहेको थिएन। के चाहिँ सकिरहेको थिएन भन्दाखेरि 1:1000को रेसियो, 99.9% चाहिँ नन जिएमओ हुँदाखेरि र वाइल्ड टाइप हुँदाखेरि भनौँ 99.9% वाइल्ड टाइप हुँदाखेरि 0.1% चाहिँ यदि म्युटेन्ट छ भने त्यसलाई डिटेक्ट गर्न मिलिरहेको थिएन वान न्युक्लियोटाइड एडिसनल तरिकाले बनाएको म्युटेन्टमा। तर जब मैले अघि जे भने मेरो लास्ट मन्डेको कामले चाहिँ यो सक्सेसफुल्ली डिटेक्ट गर्न सक्यो because I played with biochemistry. तपाईँहरूलाई म देखाउँछु यहाँनिर होइन, यस्तो भयो माने यो सिग्नल यस्तो छ भने यो चाहिँ पानी हो क्या, वाटर कन्ट्रोल, यसमा के छ डिटेक्ट भएको छैन है कति पनि। यो चाहिँ थ्रेसोल्ड लाइन हो होइन, यहाँ जुन देख्नु यो थ्रेसोल्ड लाइन हो, यो पानीको सिग्नल भयो छैन, म्युटेन्ट सिग्नल खोजिरहेको छु छैन होइन, पानीमा हुन पनि भएन। त्यसपछि यो चाहिँ पुरै 100% वाइल्ड टाइप हो क्या, त्यो भनेको 50,000 कपिज क्या, 50,000 कपिज वाइल्ड टाइप राख्दाखेरि पनि सिग्नल छैन, यो पनि हुनु हुँदैन है। अब त्यसपछि यहाँ आउँछ यो चाहिँ 50 कपिज चाहिँ म्युटेन्ट एन्ड 49,950 कपिज चाहिँ वाइल्ड टाइप हुँदा 1:1000को रेसियोमा नि यस्तो खतरा सिग्नल आइदियो क्या, because I played with biochemistry यहाँनिर। अनि त्यसपछि यो चाहिँ only 50 copies of mutant, यसमा त आउनै पऱ्यो। र इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि यो 50 copies of mutant alone अनि त्यसपछि यो 1:1000 रेसियो म्युटेन्ट र वाइल्ड टाइप हुँदा पनि यो चाहिँ सिग्नल चाहिँ लगभग सेम छ कि बराबर छ क्या, सिग्नलहरू बराबर यहाँ देख्न सक्नुहुन्छ, बराबर एकै ठाउँमा छ नि त सिग्नल, नम्बरमा पनि बराबरै भयो होइन। So this is very interesting. मैले अनि त्यो मैले यो कन्सेप्ट लगाउँदाखेरि होइन, यो कन्सेप्ट कम्बिनेसन छ क्या, धेरै कम्बिनेसन छ कन्सेप्टको। कम्बिनेसनको वान अफ the concept चाहिँ क्यान्सर रिसर्चमा पहिला युज भएको छ, तर त्यो मात्र कन्सेप्ट युज गर्दाखेरि मेरो काममा सक्सेसफुल भएन। Then मैले के गरेँ भन्दाखेरि त्यो जुन एउटा कन्सेप्ट छ क्यान्सर रिसर्चमा युज भएको, त्यसलाई लिएँ अनि मैले बायोकेमिस्ट्रीसँग खेलेँ क्या। त्यो न्युक्लियोटाइडको जुन बायोकेमिस्ट्री हुन्छ नि, त्योसँग म यसरी प्ले गरेँ कि होइन, त्यो लास्ट सर्ट दिनको लागि। अब विकल्प छैन, हेरौँ न त होइन, एउटा ट्राई गरौँ, भइहाल्यो भने त भइहाल्यो नि त, के नै जान्छ र भनेर ट्राई गरेको भइदियो क्या। We never know होइन, अब त्यो मोलिकुलर लेभलमा अनेक हुन्छ। अनि त्यसपछि अब मलाई अब हिजो हाम्रो मिटिङ थियो, त्यसपछि यो चाहिँ EU project हो, हिजो हाम्रो मिटिङ थियो अनि मैले यो कुरा प्रेजेन्ट गरेँ, सबजना दङ परेका छन् क्या, उनीहरूले सोच्दै नसोचेको कुरा हो नि त। अनि अब यही कुरा हो, मैले आज यही कुरालाई लिएर बिहान फेसबुकमा पोस्ट पनि गरेको थिएँ कि मैले अब यो प्रोजेक्टमा चाहिँ एउटा मास्टर थेसिस स्टुडेन्ट चाहिँ लिने प्लानमा छु भनेर। सो अब यो EU project भएको अलिकति कुराहरू चाहिँ केयरफुल हुनुपर्छ हामी मास्टर थेसिस स्टुडेन्टलाई त्यो लिनको लागि एनाउन्स गर्नको लागि। त्यो कुराहरूमा म लबिङ गर्दैछु थोरै, अनि त्यो फाइनलाइज भइसकेपछि मैले एनाउन्स गर्छु लिङ्कडिनमा, फेसबुकमा सबैतिर कि मलाई एउटा स्टुडेन्ट चाहिएको छ भनेर। सो स्टे अपडेटेड होइन, म त अपडेट गर्दै जाउँला। But at least I am very happy about this कि गिभअप गर्नु हुँदैन चाँडो चाहिँ, तर एउटा पोइन्टमा गएपछि गिभअप गर्नु रेडी पनि हुनपर्ने चाहिँ हुन्छ। म त्यही पोइन्टमा पुगेको थिएँ, अब चाहिँ एक्सेप्ट गर्नुपर्छ भनेर एउटा फाइनल सर्ट मात्र दिएको थिएँ मैले, नयाँ कन्सेप्ट हेरिदिउँ न त के हुन्छ भनेर। अनि as they say sometimes discovery happens accidentally, almost मेरो पनि यो त्यस्तै नै भएको हो। सो या अपडेट त्यही नै हो, धेरै मिहिनेत गरिरहेको थियो, एउटा रिजल्ट त आयो। अब यो कुराले चाहिँ एउटा नयाँ नलेज थपिदिएको छ मलाई। अब त्यो नलेजलाई युज गरेर I can play so much in the biochemistry of genetics अथवा DNA भनौँ न। So I am very happy about that. अनि तपाईँहरूलाई पनि thank you हेरिदिनु भएकोमा, अपडेट लिइदिनु भएकोमा। And see you in the next video.